फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक बहुमत, झन्डै 2/3 बहुमत ल्याइसकेपछि बालेन शाह पहिले नै निर्वाचन अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेदवार तोकेका बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। केही प्रक्रियाको कारणले गर्दा केही दिन लम्बिएको मात्रै हो। बालेन शाहलाई प्रधानमन्त्री बन्न कतैबाट कहीँबाट कुनै अवरोध बाँकी छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई नै पहिले नै आफ्ना सभापति रवि लामिछाने र बालेन शाहबीच सहमति भइसकेको कारणले गर्दा त्यसमा कुनै विवाद नरहेको, उहाँ प्रधानमन्त्री बन्ने निश्चित रहेको बताइसकेको छन्। यस्तोमा अब प्रधानमन्त्रीका रूपमा बालेन शाहले निर्विघ्न काम गर्नु पाउनुपर्छ, किनभने अहिले हाम्रो देशको संविधान अनुसार हाम्रो पद्धति भनेको प्रधानमन्त्री पद्धति हो। संसदले प्रधानमन्त्री छानिसकेपछि कसरी सरकार चलाउने, कसलाई मन्त्री बनाउने, के के गर्ने, कसरी आफ्नो योजना अगाडि बढाउने, निर्वाचनमा आफूले गरेका बाचाहरू, निर्वाचन अगाडि जनता समक्ष गरेका बाचाहरू पुरा गर्नको लागि, आफ्ना योजनाहरू पुरा गर्नको लागि के कसरी अगाडि बढ्ने भन्ने सम्पूर्ण जिम्मा, सम्पूर्ण अधिकार, के कस्तो टिम बनाउने भन्ने सम्पूर्ण अधिकार, सम्पूर्ण जिम्मा प्रधानमन्त्रीलाई नै हुने भएको कारणले गर्दा अब बालेन शाहले भावी प्रधानमन्त्रीले निर्विघ्न रूपमा काम गर्न पाउनुपर्छ। नमस्ते, म सुभाष देवकोटा। किन यो विषय अहिले के कारणले यो विषय उठाउनु परेको भन्दाखेरि केही केही समाचार पत्रहरूले, केही केही समाचारहरूले के भनेका छन् भनेदेखि, के सूचना दिएका छन् भने बालेन र रवि लामिछानेबीच मन्त्रीहरूको विषयमा, भागवण्डाको विषयमा, कुन कुन मन्त्रालय कुन पक्षले लिने भन्ने विषयमा चर्चा छलफल चलेको छ र बालेन शाहले आफूले आफ्नो सरकार एकलौटी रूपमा अर्थात् आफ्नो योजना अनुसार चलाउन पाउनु पर्ने, त्यस कारणले गर्दा कसलाई मन्त्री बनाउने, कसलाई कुन कुन पोर्टफोलियो दिने भन्ने जिम्मेवारी, त्यसको अधिकार आफूलाई हुनुपर्ने बालेन शाहले उठाउनु भएको ती समाचारहरूमा आएको छ भने रवि लामिछानेले केही महत्त्वपूर्ण मन्त्रालयहरू आफू पक्षका नेताहरूलाई दिनुपर्ने भन्ने माग राखेको अर्थात् त्यसमा अडान लिएको भन्ने विषय आएको कारणले गर्दा यो विषय अहिले यहाँ उठाउनु आवश्यक भएको हो, उठाउनु परेको हो। यो निश्चित हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँले नै यो पार्टी स्थापना गर्नुभएको हो। यो पार्टीलाई अगाडि बढाउनको लागि गत संसदीय निर्वाचनमा उहाँले आफ्नो पार्टीलाई चौथो ठुलो दल निर्माण गर्नुभयो, त्यो सफलता प्राप्त गर्नुभयो। त्यस पछाडि निर्वाचन अगाडि बालेन शाहलाई वरिष्ठ उपसभापति र प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने सहमति अर्थात् त्यो निर्णय गर्न पनि रवि लामिछानेकै हात छ अथवा उहाँकै अधिकार, उहाँ सभापति रहेको, उहाँले स्थापना गरेको पार्टीमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय गर्ने अधिकार पनि उहाँको नै हुने नै भयो। त्यस हिसाबमा त्यो पार्टीका अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख नेता, प्रमुख व्यक्तित्व, सम्पूर्ण अधिकार भएको सभापति उहाँले नै स्थापना गरेको। त्यस कारणले गर्दा रवि लामिछाने त्यो पार्टीको प्रमुख नेता रहेकोमा कुनै शङ्का छैन, त्यसमा विवाद गरिरहनु परेन। तर यो निर्वाचनमा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि उभ्याइएको कारणले गर्दा, जनताको बिचमा बालेन शाहलाई प्रधानमन्त्री भनेर चिनाइएको कारणले गर्दा र उहाँकै नाममा मत आएको मान्नुपर्ने भएको कारणले गर्दा, जे जस्तो कारणले गर्दा मत आएको होस्, रवि लामिछानेको इमेज कारणले गर्दा होस्, गाउँसम्म सङ्गठन पुर्याएको कारणले गर्दा होस् अथवा जेसुकै कारणले गर्दा होस्, तर देखिने कारण के हो भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उभ्याएपछि, प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि जनताले मत दिएको, जनताले भारी मत दिएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो दिग्विजयलाई बालेन शाहको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उहाँले प्राप्त गरेको अर्थात् जनताले उहाँलाई प्रधानमन्त्री देख्न चाहेको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले बालेन शाहलाई रवि लामिछाने सहित कतैबाट पनि, रवि लामिछाने मात्रै होइन, पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको तर्फबाट मात्रै होइन, बाहिरबाट पनि अन्य दलहरूले पनि, विपक्षी दलहरूले पनि बालेन शाहलाई काम गर्नुलाई कतैबाट कहीँ पनि रोकटोक गर्नु हुँदैन। उहाँलाई काम गर्न निर्विघ्न दिनुपर्छ। यो 5 वर्षको लागि अर्थात् यो संसदको अवधिसम्मको लागि बालेन शाहलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेर त्यत्रो मत दिएका हुन्। त्यस कारणले गर्दा बालेन शाहलाई कतैबाट पार्टीभित्रबाट रवि लामिछानेले, पार्टी बाहिरबाट अन्य दलहरूले अर्थात् कुनै प्रशासनिक झमेला अथवा कुनै हिसाबमा पनि डिस्टर्ब गर्नुहुन्न। उहाँले काठमाडौँ महानगरपालिकामा गर्नुभएको काम अर्थात् व्यवस्थापकीय काम कारणले गर्दा काठमाडौं महानगरपालिकामा धेरै नै राम्रो काम गर्नुभएको बालेनले महानगरपालिकाको मेयरको रूपमा, प्रमुखको रूपमा भन्ने इमेज देशभरि जनताको बिचमा, मतदाताको बिचमा गएको कारणले गर्दा र जताततै बालेनले काठमाडौँमा काम गरेकोले देशको जिम्मा पनि बालेनलाई नै दिनुपर्छ भन्ने एउटा जनमत बनेको कारणले गर्दा भन्नेहरूले, आलोचना गर्नेहरूले त के भन्छन् भने काठमाडौं महानगरपालिकामा उहाँले गर्नुभएको काम उहाँले पुँजीगत खर्च नै गर्न सक्नु भएन। नजिकका छिमेकी महानगरपालिकाहरू, ललितपुर महानगरपालिका अर्थात् भरतपुर महानगरपालिका अर्थात् काठमाडौँ उपत्यकाकै भक्तपुर नगरपालिका जतिको पनि उहाँले काम गर्न सक्नु भएको थिएन भनेर आलोचकहरूले भन्ने गर्छन्। आलोचकहरूले जे जस्तो भने पनि जनताले उहाँले काम गर्नुभएको माने। काठमाडौँ महानगरपालिकालाई सफा पुरातात्विक हिसाबले अर्थात् पुराना संरचनाहरूलाई बिउताएको हिसाबले, मन्दिरहरू सफाइ गरेको हिसाबले, ठाउँ ठाउँमा फाल्चाहरू निर्माण गरेको हिसाबले र अवैधानिक संरचनाहरूलाई भत्काएको हिसाबले यी सबै कामहरूका लागि बालेनलाई जस दिए। जनताले काठमाडौँमा धेरै राम्रो काम गरेको भनेर काठमाडौँमा राम्रो काम गरेको कारणले गर्दा देशको नेतृत्व पनि उहाँलाई नै दिनुपर्छ भन्ने एउटा माहौल, जनताको त्यो विश्वास, त्यो समर्थन रहेको कारणले गर्दा उहाँले काठमाडौँमा काम गरेको नै मान्नु पर्यो। त्यस हिसाबमा उहाँको व्यवस्थापकीय क्षमता, उहाँको प्रशासन सञ्चालनको क्षमता, उहाँको देशलाई अगाडि बढाउने, बेरोजगारी हटाउने, सुशासन ल्याउने, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेर जनतालाई सेवा दिने उहाँको क्षमतालाई मुलुकले 5 वर्षसम्म पर्खेर हेर्नुपर्छ। यस कारणले गर्दा उहाँलाई पार्टीभित्रबाट सभापति रवि लामिछानेले, पार्टी बाहिर प्रतिपक्षी दलहरूले कुनै डिस्टर्ब गर्नुहुन्न। जनताले अपेक्षा गरे अनुसार उहाँलाई जाँच्न पाउनुपर्छ, उहाँको कामलाई जाँच्न पाउनुपर्छ। यदि उहाँले राम्रो काम गर्नुभयो, देशलाई अगाडि बढाउनु भयो, जनअपेक्षा पुरा गर्नुभयो भने नेपालकै कल्याण हुने हो। यदि उहाँले त्यो गर्न सक्नु भएन भने आगामी परीक्षामा फेरि उहाँले अहिले 5 वर्षको रिपोर्ट कार्ड लिएर जानुपर्छ र जनताले जे फैसला गर्छन्, जनताले जस्तो निर्णय गर्छन् त्यसलाई उहाँले स्वीकार्नुपर्छ भन्ने हाम्रो लोकतान्त्रिक पद्धतिको, हाम्रो यो प्रणालीको, हाम्रो यो व्यवस्थाको आधारभूत मुख्य सिद्धान्त मान्यता रहेको कारणले गर्दा बालेन शाहलाई कसैले पनि डिस्टर्ब गर्नुहुन्न, उहाँलाई निर्विघ्न काम गर्न दिनुपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।